गाइस welcome छ तपाईहरुलाई।
सामान लाने
Welcome त तपाईहरुलाई के गर्नु हैन, welcome त मलाई छ अब नेपालमा। मेरो स्वागत हुनुपर्छ नेपालमा, अब स्वागत हुनुपर्ने चाहिँ मलाई हो। जस्ट जोक्स पार्ट यो चाहिँ।
त्यो काजु बदाम लगेमा पैसा आयो दिने होइन, लास्टमा भ्यान्छ होला काजुले
welcome छ तपाईहरु सबैजनालाई मेरो युट्युब भ्लगमा। अनि धेरै दिन भएको थियो युट्युबमा नआएको, सो यही हुनलाई हो क्या, यही दिन कुरेर बसिरहेको थिएँ क्या मैले। So
काकैले मै नि खाइ पैसा
can you on this light please sometime?
Last बिहामा
Wow. त्यही हो गाइस, आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। भोलिको चाहिँ बिहान 5 बजे फ्लाइट छ, सो वेटिङ गर्नुपर्ने हुन्छ हैन।
अर्को यहाँ आउँछ 7जना
हामी चाहिँ 3 जना छौँ, 2 जना चाहिँ हाम्रो नवलपुरको साथीहरू हुनुहुन्छ र म छु एउटा दाङको।
670 रुपियाँ।
त्यही हो। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ हैन?
गाडी
I hope कि व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, त्यही नै हो नि हैन। त्यही भन्दै तपाईँहरूलाई म ब्याक क्यामेरादेखि हाम्रो बाटोहरू पनि देखाउँछु ल, कस्तो दामी छ भ्यूहरू। समयले आफ्नो गति छोड्दैन गाइस, आत्तिने त बस मन मात्रै हो। कहिले आउला कहिले आउला भन्दै दिन गन्दै बसिरहेको थियो, आइ त हाल्यो। Wow, finally guys, we are going to our Nepal.
दसैँमा पुग्यो, दसैँमा पुग्यो।
Finally केमा हैन, लाइक हुन्छ नि, म त्यस्तो आत्तिन्थेँ क्या सुरु सुरुमा आउँदा त झन्, 2 वर्ष कहिले पुग्छ हैन, कहिले चाहिँ हामी घर जान पाउँछौँ भनेर क्या। बट पुगी त हाल्यो हैन, जान त लागिसक्यौँ। फाइनली गाइस, भोलि त हामीले हाम्रो मातृभूमिको स्पर्श गर्न पाउँछौँ हैन, नेपालको हावा खान पाउँछौँ। Wow, think so excited yeah. So आज चाहिँ हामी एयरपोर्टको बास हुने गरी हिँड्दैछौँ। भोलि बिहान हामी चाहिँ 5 बजे फ्लाइट छ, सो आज राति नै जानुपर्छ, वेटिङ गर्नुपर्छ। वेटिङ गर्ने यसै पनि गाह्रो काम हो, मलाई चाहिँ बेसरी गाह्रो लाग्छ कसैलाई वेटिङ गर्नु या फिर वेट गरेर बस्नु टाइमलाई। But no worry, because I am so excited हैन, किनकि घर जाँदैछु। वेटिङ गर्न मलाई आज चाहिँ गाह्रो लाग्दैन होला, किनकि हैन अब नेपाल जाँदैछ। अब तपाईँहरूलाई नेपाल हाम्रो गाउँ पनि देखाउँछु, हाम्रो नेपालको म जता जता जान्छु त्यतातिर सबैतिर देखाउँछु। हुन त सबैजना नेपाली नै हुनुहुन्छ, तैपनि हजुरहरूले नदेखेको हुनसक्छ हैन केही केही ठाउँहरू। Wow, so beautiful,
Nepali airport कुडी घन्टा
so beautiful.
देखिन्छ।
Okay, फेरि म तपाईँहरूलाई एकछिनमा देखाउँछु। ओके गाइस, फाइनली हामी चाहिँ पार्किङ रुमसम्म पुगिसक्यो। यो लगेज तान्न गाह्रो भइरहेछ। अब हामी चाहिँ उता एयरपोर्टभित्र छिर्छौँ। यहाँदेखि जाने आयो यता लिफ्ट रहेछ। लगेज तान्नु कति गाह्रो हुन्छ। यहाँ लिफ्टबाट हामी जाँदैछौँ। ओके, यस्तो छ हाम्रो यात्रा। यात्रा यस्तो छ गाइस। लास्ट भिडियो हो। सिरु गएर माथि गएर तल गएर यसरी हामी जाँदैछौँ। आउच ट्रली।
बस्ने चाहिँ यहाँ हो।
बस्ने कहाँ यहाँ हुनु, माथि जानुपर्छ। यसरी प्याकिङ हुँदैछ ट्रलीहरू। ओके गाइस, हामी चाहिँ यहाँ वेटिङ गर्दैछौँ। अब हामीसँग 4 घन्टा बाँकी छ भित्र पस्नको लागि। यो चाहिँ हामी बाहिर चाहिँ बसिरहेको छौँ। त्यही हो, अब बेला बेलामा आउँला बोलाउँला यहाँ।
52 लाख यो के 52 लाख घाटा टुल्या
त्यही हो वेटिङ रुम, त्यहाँदेखि छिर्नु हो।
क्यामेरा भन्ने
यस्तो छ। मास्टर कस्तो लागिरहेछ एयरपोर्ट?
त अमेरिकाको हो नि।
एयरपोर्ट अमेरिका जस्तो लागिरहेछ होइन नि, यता मलेसिया हो। ए मलाई थाहा भयो, लगेज हाम्रो यहाँदेखि जान्छ क्या। ओ यहाँदेखि जान्छ लगेज हाम्रो तल हो भनेको।
दोकाने होइन।
यी माथि के लेखेको छ? स्ट्रिक्टली नो इन्ट्री रे। अहिले चाहिँ यो चलिरहेको छैन, सो नो इन्ट्री।
सेफली होला नि त्यो, सेफली भनेको के हो? सेफली हो।
के को सेफली हो, स्ट्रिक्टली भन्नु I don't know के भनेको छ, बट त्यही लेखा त्यही भने जस्तो लागेको थियो।
यहाँबाट
यस्तो क्लिन छ एयरपोर्ट, यस्तो दामी छ यहाँ मलेसियाको यो कुलालाम्पुरमा भएको एयरपोर्ट हो गाइस।
नेपालको यो त बाजी हो भन्नु, नेपाली एयरपोर्टको त यहाँ यो त बाजी हो
बाजे हजुर बुवा होला, ग्रान्ड फादर होला।
होइन।
यो चाहिँ तान्दास हो। सरलाई मैले टोयलेट लिएर आएको, सरलाई थाहा छैन टोयलेट।
टोइलेट
टोयलेट पनि यति क्लिन हुन्छ गाइस, यहीँ सुत्दिउँ जस्तो लाग्ने क्या मा तोक्ने टोयलेट होइन, तर यस्तो क्लिन हुन्छ यहीँ सुत्ने जस्तो लाग्छ।
के
ट्याक्क टावल बिछायो सुत्दिउँ, यस्तो क्लिन छ टोयलेट पनि। ल यो चाहिँ जेन्ट्स टोयलेट। ओके हेरौँ है। ल यस्तो दामी बा, टोयलेट यति क्लिन छ अनि कहाँ हुन्छ? छ्या, यहाँ ऐनाहरू हेरौँ न मा, यस्तो क्लिन छ होइन। मान्छे त म नि हिरै हो कि के हो, आफ्नै तारिफ गरिरहेछ भन्नु होला होइन। आम जोकिङ है, त्यहाँ देखाउनु भएन यहाँ। अनि मास्टर घर जाँदै हुनुहुन्छ, सो घर गएर टाइम चाहिँ कसरी स्पेन्ड गर्ने भन्नुभएको छ? कुनै प्लान छ कतै जाने घुम्न या फेरि एनिथिङ?
Pokhara,
Pokhara,
Mustang,
Mustang? Really? You are liar. But हुन पनि सक्छ, सरले अब पैसा टन्नै लिएर आउनु भएको छ, गोजी झोला पुरै पैसा हो, नेपाली रुपियाँ होइन, पुरा रिङ्गेट हो। सो हुन पनि सक्छ। अब सरको अब चहल पहल नै अलि धेरै छ। के हो? ओ भाइ लाटो जस्तो गयो त भाइ। ओके, अब चाहिँ हामी फाइनल चेकिङमा छौँ। यहाँदेखि चेक भयो भने चाहिँ हामी सिधै उडेर नेपाल ल्यान्ड हुन्छौँ होइन। सरहरू हुनुहुन्छ।
राजाबाडी है, राजाबाडी यस।
राजावादी आओ भन्नु एकचोटि।
उता लाइनमा उतातिर हो। अब
आओ आओ। सरहरू मजा गर्नुभएको छ।
चामलाङ।
अन्तिम भागलाई यस बकलमा छिराई तान्नुपर्छ। फुकाल्न बकलको माथिल्लो भागलाई उठाई तान्नुपर्छ।
8 बजे भयो क्या, 8 बजे।
अब यसरी हाम्रो चाहिँ एरोप्लेन टेक अफ लिँदैछ। पहिला बिस्तारै दौडिँदैछ अनि अब एक्कासी यसको चाहिँ स्पिड अप भएर चाहिँ सोलो आकाशको बाटो हिँड्दैछ, सुरु गर्दैछ है गाइस। लु यसको चाहिँ अब स्पिड, यसको चाहिँ गति तीव्र भएको छ हैन, हेर्न सकिन्छ। अब उड्छ यो। नेपाल एयरलाइन्स धेरै गाह्रो, नेपाल एयरलाइन्समा यात्रा गर्न गाह्रो। 5:30 बजे हिँड्नुपर्ने मान्छे 8-9 सरी कति बजे उडाइदियो, 8:30 बजे उडाइदियो। 8:30 बजे उडाइदिइसकेपछि तपाईँको काठमाडौँमा आएर पनि लगभग 45 मिनट जति ल्यान्डै गरेन, त्यही माथि आकाशमा घुमाएको घुमाइ गर्यो। I don't know why, but साह्रै गाह्रो हो। अनि एकदम फेसिलिटीहरू एकदमै कम भएको, हुन त अब हामीलाई त्यति पनि धेरै हो, तर पनि एरोप्लेनमा अरू एयरलाइन्समा चढ्दाखेरि पाएको फेसिलिटी अनुसार चाहिँ त्यो चाहिँ एकदमै कम हो जस्तो लाग्छ। सो हुन त आफ्नै देशको एयरलाइन्स हो, हामीले यसरी यात्रा गर्दाखेरि देशलाई नै सहयोग पुग्छ, तर पनि अलिकति गाह्रो गाह्रो लागे हुनाले चाहिँ मलाई अलिकति गुनासो गर्न मन लागेको हो भन्ने मेरो जानकारी छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एरोप्लेन टेकअप भइसकेको छ, उडिरहेको छ भर्खरै।
तपाईँहरूले हेर्न सक्नुहुन्छ मलेसियाको तेलको जङ्गल हो है गाइस। यो पुरै यो कालो भएको यो तल चाहिँ तेलको जङ्गल हो। यहाँ चाहिँ तपाईँहरूले मान्छे हराउन पनि सक्छ। सो मलेसियामा बस्नुहुने दाजुभाइहरू चाहिँ एकदम ख्याल गर्नु होला, जङ्गलतिर नजानु होला। यहाँ चाहिँ विषालु जीवजन्तुदेखि लिएर चोरहरूको चाहिँ एकदमै खतरा खतरा हुन्छ यहाँ जङ्गलतिर। त्यसरी नै अब हाम्रो चाहिँ एरोप्लेन आकाशको बाटोमा आफ्नो गति बढाउँदैछ।
गुगल म्याप जस्तो।
हामी चाहिँ अब 4000 फिट माथि चाहिँ उड्नेछौँ। अझ चाहिँ पुगिसकेको छैन। तल तपाईँहरू देख्न सक्नुहुन्छ बादल लागिरहेको छ। हामी अझ त्यो माथिको बादल पनि काटेर माथि जान्छौँ। सो यसरी चाहिँ हामी उडिरहेको छौँ आकाशमा। 4000 फिटको उचाइमा पुरै बादलले ढाकेको छ तल चाहिँ। हामी चाहिँ बादल माथि छौँ अहिले इन्द्रदेवको देशमा होइन त।
महिला तथा सज्जनवृन्द, अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्ने क्रममा छौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी बाँध्नुहुन साथै सिटलाई सिधै राख्न हुन अनुरोध गर्दछौँ। कुनै पनि विद्युतीय उपकरणहरूको प्रयोग नगर्नुहोला। अतिरिक्त सेवा र सूचना आवश्यक भएमा कृपया हामीलाई स्थित कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। Ladies and gentlemen, we have now started our descent for Tribhuvan International Airport in Kathmandu. In preparation for landing, please return to your seat and fasten your seat belt. Also ensure that your seat is in upright position and your tray table has been secured. All electronic devices must be turned off. Passengers requiring any assistance are required to contact our ground staff at the terminal. Thank you.
Wow, what a nature. क्या पहाड छ रे, क्या खोला छ रे। हेर्नु है गाइस, क्या दामी देख्छ है माथिबाट हेर्दाखेरि। चट्ट बाटोहरू सुई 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 घुमेको क्या, त्यो गोरेटो बाटो जस्तो देख्छ। कुन ठाउँ होला है, काठमाडौँकै आसपासकै हो हुन त। अब हामी पुग्न पुग्न आँटेछ नि त त्यही भएर। तर यस्तो बाटोहरू यार कस्तो छ, सायद ललितपुरतिर हो कि, I think त्यतैतिर हुनुपर्छ। अनि यो गाउँ होइन, यो बस्ती, वाह क्या बात है भाइ, क्या बात है। यसरी हामी चाहिँ अब ल्यान्ड हुने हुने प्रक्रियामा छौँ। अब ल्यान्ड हुने भएकाले अब हामी एकदमै तल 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 हुँदै गइरहेको छौँ। हेर्न सक्नुहुन्छ हामी धेरै नजिक आइसक्यो गाउँदेखि। यो खोला कुन चाहिँ खोला रहेछ, नदी नदी नै होला यो, धेरै ठुलो नदी रहेछ हौ यो, कुन नदी हो यो? सो यसरी अब बिस्तारै हामी चाहिँ झर्दैछौँ। लगभग त घरहरू पनि मजाले देखिन लागिसक्यो यहाँ त। त्यही नै होला, ललितपुरतिर जाने बाटो होला यो, यस्तै यस्तै लाग्थ्यो मलाई। ओके, प्लेन पनि क्या हल्लिने क्या, फेरि तल आइसक्यो भने लपक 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 गरिआयो फ्यान पनि। ल हामी चाहिँ अब लगभग लगभग काठमाडौँ भ्यालीभित्रै छिर्यो क्या, थुप्रै घरहरू देखेर। ल हामी चाहिँ टक्क ल्यान्ड हुने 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 प्रक्रियामा छौँ। कृपया आफ्नो सिट बेल्ट बान्नुहोला, मोबाइल फोनको युज नगर्नुहोला भन्दै हुनुहुन्थ्यो अघि न उहाँ हाम्रो एयर होस्टेस दिदीहरूले। तर हामी सुन्दैनौँ, सुन्नु त पर्छ, तर भिडियो चाहिँ गरिरहेको छौँ नि त। तर यो मेरो मोबाइल चाहिँ फेरि फ्लाइट मोडमा छ नि त, so no problem, I just using camera. ओ भाइ यो घरहरू के हो यस्तो काठमाडौँ, यति धेरै घरहरू छ होइन, खचाखच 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 खचाखच, खुट्टै देख्न थाहा नहुने जस्तो क्या। कुन चाहिँ नदी हो यो, खतरा रहेछ। लु हामी चाहिँ आइसक्यो आइसक्यो झरिसक्यो।
लगभग एयरपोर्टको भित्र छिरिसक्यो भनौँ न। ल यहाँदेखि चाहिँ स्वाट्ट छिर्यो आयो है त। ल हामी चाहिँ रनवेमै छिरिसक्यो, बस्ने बेला भइसक्यो। बस्यो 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 आइज। ओके वेट वेट वेट, अझै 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 बस्यो। ल बस्यो बस्यो, हल्लियो नि त। वा सक्सेसफुल ल्यान्ड भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पाइलटहरूलाई होइन। पौने घन्टा आकाशमै घुमायो भने ल्यान्ड चाहिँ सक्सेसफुल नै गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। Very good very good very very good. Okay successful land.
महिला तथा सज्जनवृन्द, काठमाडौँमा यहाँहरूलाई स्वागत गर्दछौँ।
ए निकल के खाना तनी वजन बढ़ी।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार बिहानको 11 बजेर 20
धेरै गाह्रो धेरै गाह्रो धेरै ढिला।
यही गर्दा रह अब आधा एक घंटा में अब सब प्रक्रिया हो जाई
मिनट भएको छ र बाहिरको तापक्रम 22 डिग्री सेल्सियस छ। सिटको पेटीबाट सङ्केत पट्टीमा।
र अब चाहिँ बल्ल नेपाल आइयो। यसरी मलेसियादेखि नेपाल सम्मको यात्रा यहाँसम्म आइपुगेको छ है। साह्रै दुःख पायो आजको यात्रामा चाहिँ, 4-5 घन्टा ढिला भयो, धेरै दुःख पायो। अर्को सब ठिक छ,